बेसली हो जस्तो अब कुनै पनि तपाईँ किताबमा मात्र होइन, कुनै पनि प्रडक्टमा अथवा कुनै पनि कुरामा तपाईँ लगानी लगाउनु भएको छ भने तपाईँको त्यो लगानी त सुरक्षित त हुनु पऱ्यो नि त, ताकि अर्को कुनै फेरि प्रोडक्सन गर्नको लागि चाहिँ त्यो लगानीकर्ता पनि चाहिँ इच्छुक हुन्छ अथवा गर्न सक्छ होइन। सबै पालिकाहरूमा चाहिँ यो माध्यमबाट पनि म भन्न चाहन्छु, कति मेयर साहबहरू अथवा स्थानीय त्यहाँ चाहिँ प्रतिनिधिहरूलाई पनि म भन्न के चाहन्छु भने तपाईँहरूले सुरुमा धेरै लगानी गर्न सकिँदैन भने तपाईँहरूको एटलिस्ट वडा कार्यालय छ नि, वडा कार्यालयको एउटा भित्ता मलाई दिनु पऱ्यो भन्छु कि म। एउटा भित्ताबाट सुरुवात गरौँ न भनेको हाम्रो जति पनि पालिकाहरू छ त्यो पालिकाको एउटा भित्ता दिनु पऱ्यो, त्यसमा बनाउने, त्यसमा राख्ने किताब लाइब्रेरी कसरी बनाउने त्यो प्लानिङ हामी दिन्छौँ होइन। त्यस पछाडि त्यसलाई फेरि मान्छे आएर त्यस एक्टिभिटिजहरू कसरी गर्न सकिन्छ, त्यो फिजिकल किताब मात्र होइन कि अरू तपाईँको चाहिँ इबुकहरूलाई पनि कसरी राख्न सकिन्छ होइन, त्यो सिस्टम पनि हामीसँग छ लाइब्रेरी म्यानेजमेन्टको होइन। त्यो कुराहरू चाहिँ उहाँहरूले दिनुभयो भने त्यो एउटा भित्ताबाट चारवटा भित्ता हुँदै जान्छ, चारबाट आठ हुँदै जान्छ, अनि एउटा ठुलो एउटा भवन पनि बन्ला होइन। भोलि मान्छेहरू त्यहाँ आउलान्, अथवा भवन पनि अहिलेको लागि चाहिँ कम्पलसरी नै भन्ने पनि होइन कि कति ठाउँमा चाहिँ, किनभने भर्चुअली पनि धेरै कुराहरू हामीले गर्न सक्छौँ नि त होइन। त्यो एउटा भित्ताको इनिसिएटिभमा चाहिँ उहाँहरूले चाहिँ भनौँ न जुन अध्ययन शैलीहरू परिवर्तन हुँदै गइरहेका छन् होइन, यो समयअनुसार परिवर्तन भएन भने हामी एज अ प्रकाशक अथवा डिस्ट्रिब्युटर पनि हामीलाई अरू कसैले रिप्लेस गरिदिन्छ जसले परिवर्तन बुझेको हुन्छ राइटर।
बुझेको छ।
तर यो किताबमा अथवा यस्तो कुराको लगानी भनेको चाहिँ यो चाहिँ 25 वर्ष, 50 वर्ष अथवा सयौँ वर्षमा चाहिँ त्यो समाज कसरी सुसंस्कृत बनिरहेछ अथवा कुन तरिकाले हिँडिरहेको छ, त्यहाँको पपुलेसनहरू त्यसमा सोचेतको अवस्था कस्तो ल्याइरहेको छ भन्ने कुरा चाहिँ यो पठन संस्कृतिले निर्माण गर्छ क्या त्यो समाजलाई चाहिँ। हामीलाई त फेरि बाहिरै डायस्पोरामा हुनुभएको नेपालीहरू जसले यति ठुलो ठुलो बिजनेसहरू गरिरहनु भएको छ, उहाँहरूकै पनि तपाईँको चाहिँ कामहरू हामी आफैले गर्न सक्यौँ भने पनि त्यो एउटा ब्युटिफुल एउटा इकोसिस्टम बन्छ जस्तो लाग्छ मलाई।
त्यो चाहिँ
ओ ल अब काम त गरिरहेको छु होइन, एउटा कोही न कोही हुन्छ नि तपाईँलाई एकदमै केही नगरे पनि तपाईँको चाहिँ फोन गरेर चाहिँ ओ ल मलाई यस्तो गाह्रो भएको छ एकछिन बसेर चिया खाऊँ न भन्ने साथीहरू पनि हुँदैन कि। अनि त्यो बेलामा चाहिँ ओ मैले केही कुरा मिस गरेको छु कि भन्ने जस्तो लाग्छ।
त्यो त्यहाँ
होइन, मैले पहिला नै भन्ने गर्छु सम्भावना छ, तर हामी कस्तो उसमा छौँ भने मैले अघि भने जस्तो तपाईँ कति कुरामा खुसी हुने र कति समयसम्म तपाईँ लागि परी त्यो कन्टिन्युस, किनभने त एकै दिनमा त त्यो फल प्राप्ति पनि नहोला अथवा फलको लागि मात्र हिँडेको नि त होइन नि त मान्छे त, त्यो त अटोमेटिकली बिस्तारै बिस्तारै तपाईँको कर्मको त फल त बिस्तारै मिल्दै जान्छ होइन। एउटा प्रडक्टको रूपमा जसरी एउटा कुनै मल्टिनेसनल कम्पनीले एउटा मात्र प्रडक्ट आउँदाखेरि चाहिँ उसले चाहिँ कति राम्रो क्रिएटिभली त्यसलाई different content creator, story teller, advertisement धेरै माध्यमबाट प्रयोग गरेर उसले चाहिँ त्यो प्रडक्टलाई घर घरसम्म पुर्याउने काम गर्छ नि त होइन। हामी चाहिँ त्यो प्रडक्टलाई चाहिँ प्रोडक्सन भइसके पछाडि र बेच्ने बेलासम्मको त्यो जुन ग्याप छ नि होइन, त्यसमा चाहिँ अलिकति काम गर्नु पनि मैले जरुरी देखेको छु।
त्यो चाहिँ अलिक समस्या।
सिम्पल यसको थ्योरीमा चाहिँ के छ भने जुन अब यहाँ आउँछ फेरि हजुरले भने जस्तो राजनीतिक जति पनि चेन्जेसहरू आयो होइन, त्यस पछाडि हाम्रो प्रदेशको संरचनामा देश गइसके पछाडि त्यस पछाडि पालिकाहरू होइन, स्थानीय निकायहरू पनि हुँदै गयो नि त। मेरो चाहिँ सानो एउटा झिनो कन्सेप्ट चाहिँ के हो भने हाम्रो अहिले जति पनि पालिकाहरू छन् नि होइन, त्यो हरेक पालिकामा चाहिँ एउटा एउटा लाइब्रेरी बनाउनलाई चाहिँ केही समस्या छैन क्या।
ठुलै
अब हाम्रो समाज चाहिँ जस्तो अघि मैले भने जस्तो 50 वर्ष पछाडि कुनै पनि अन्तर्राष्ट्रिय उसमा अथवा चाहिँ नेपाल के हो भनेर हाम्रो मौलिकता के भन्ने कुराहरूलाई चाहिँ जगेर्ना गर्न सक्यो भने अब त्यसमा ठ्याक्कै यही हुनुपर्छ भन्ने त्यो सञ्जीवनी बुटी जस्तो पनि मसँग त्यस्तो छैन। तर मलाई यसो सोच्दाखेरि चाहिँ हाम्रो कल्चरली यति रिच भएको ठाउँमा होइन हामीले चाहिँ अलिकति त्यो नेपाललाई प्रतिनिधित्व हुने खालको चाहिँ केही कुराहरू हामीले गर्न सक्यो भने एउटा राम्रो। अर्को चाहिँ समय केमा खर्चिने भन्ने भइसक्यो, यति फास्ट ग्रोइङ मानिसहरूलाई अहिले त भनौँ न एकदम भागदौडमा छ नि त, यो जीवनमै हिँडिरहेको छन्।
भइसक्यो।
त्यो भएको हिसाबले अलिकति चुनौती त छ नै पक्कै पनि होइन। यसले गर्दाखेरि अलिकति यो पढ्ने संस्कृतिमा चाहिँ अलिकति मानिसहरूलाई चाहिँ डिफ्रेन्ट काइन्ड अफ त्यो अब्सट्याकलहरू क्रिएट चाहिँ गरिरहेको छ होइन। अब यसमा मेरो सिद्धान्त के चाहिँ मिल्छ भने जस्तो लागेको लागत अथवा चाहिँ जुन कस्टिङ हुन्छ नि त्यो चाहिँ आफ्नै घरमा कसैलाई परिवारलाई दिँदाखेरि पनि उठाउनुपर्छ भन्ने लाग्छ। किनभने प्रकाशकको हिसाबले मैले घरमा एउटा किताब फ्रीमा दिउँला मेरो आमालाई, दिदीलाई, दाइलाई अथवा कसैलाई, तर त्यो फ्रीमा दिएको किताबको रोयल्टीमा त फेरि सानो पर्सेन्टेज भयो भने त्यहाँ लेखक सम्पादक सबैको त हिस्सेदारी त एउटा भयो भने त्यहाँ त कमी भयो नि त, गएन नि त मैले फ्रीमा दिइसके पछाडि होइन।
जान्छ।
त्यो भएर चाहिँ कस्टमा तपाईँले चाहिँ उपहार दिन मिल्यो, तर फ्रीमै दिने भने त मैले नि सुरु सुरुमा चाहिँ दिन्थेँ। स्टार्टअप लोनहरू अरू अरू कुराहरू पनि आइरहेछ, कति एप्लाई भइरहेछ भन्ने कुरा होइन। अब जस्तो के पनि हुँदो रहेछ मैले पछि चाहिँ बुझेँ। सुरु सुरुमा चाहिँ मलाई नि लाग्थ्यो होइन इनिसिएटिभ के गरिरहेछ मान्छेहरूले होइन। अब जस्तो म ब्याङ्कसँग जान्छु पैसा माग्न भने त्यो ब्याङ्कमा राखेको पैसा पनि त फेरि अल्टिमेटली तपाईँ हाम्रै हो नि त। त्यो ब्याङ्कमा राखेको पैसा सुरक्षित बनाउनको लागि उसले ऋण जहाँ लगानी गरिरहेछ, त्यो लगानी गर्ने व्यक्तिबाट आउने वातावरण त उसले त फेरि त्यो केही न केही त खोज्छ नि त, डकुमेन्ट अथवा धरोटी होला अथवा केही न केही त चाहियो नि त त्यहाँनिर।
खोज्छु।
त्यो भएन भने फेरि तपाईँ हाम्रै पैसा फस्ने हो नि त। फेरि अल्टिमेटली घुमेर रोटेसनमा त फेरि आइसके पछाडि त हामी जस्तै सामान्य मानिसहरूकै जीवनयापनमा फरक पार्ने रहेछ।
अच्छा।
पक्कै पनि अब समय चक्रमा चाहिँ एउटै त्यो सिनेरीमा चल्दैन पनि, किनभने हिजोको दिनमा चाहिँ जुन प्रविधि प्रयोग गरेर चाहिँ प्रिन्टहरू हुन्थ्यो होला अथवा बजार व्यवस्थापन हुन्थ्यो होला, समय चेन्ज भइसक्यो। त्यसपछि अनलाइनको माध्यमबाट चाहिँ किताब अर्डर लिएर घर घर पुऱ्याउने, किनभने त्यहाँ चाहिँ समयको कुरा होला, त्यसमा सहुलियतको कुराहरू होला, त्यो डिफ्रेन्ट लेयर्स अफ लाइक डिस्ट्रिब्युसनको कुराहरू होला। यो कुराहरूले चाहिँ नयाँ कुरा जन्मायो नि त होइन, अनलाइनबाट अर्डर गर्ने। अब चाहिँ के भइदिइसक्यो भने फेरि यति ऱ्यापिडली त्यो पुरानो टाइम पिरियड र त्यो अनलाइनको टाइम पिरियड आउनलाई चाहिँ ठुलो समय लाग्यो। तर यो त्यो अनलाइनको टाइम पिरियडबाट अहिले एआईमा पुग्नलाई चाहिँ त्यसको लाइफ स्पान चाहिँ एकदम कम समयमा त्यो चेन्ज भयो नि त। मैले पहिला नै सधैँभरि भन्ने गर्छु होइन, जस्तो अब खुसी कतिमा हुने, केमा हुने, कसरी हुने भन्ने कुराहरू होइन। म चाहिँ सन्तुष्टि किन रोज्छु भने यो मानेमा भन्छु भने, किनभने मान्छेलाई सन्तुष्टि भइसके पछाडि तपाईँको चाहिँ काम गर्नलाई ऊर्जा पनि दिन्छ नि त होइन। जस्तो अब प्रतिकूलतामा अनुकूलता देख्नु पऱ्यो होइन, हुन्छ नि। अब म जहिले पनि भन्ने गर्छु, म त मरुभूमिमा बर्सातको चाहिँ आश गरेर हिँड्ने मान्छे होइन, त्यो पनि गर्नु पऱ्यो। अर्को चाहिँ अब अलिकति पढ्ने कल्चरलाई चाहिँ चाहे त्यो इबुकमा होस्, अडियो बुकमा होस्, अथवा अहिले आइरहेको जति पनि एआईको चाहिँ टुल्सहरू छ त्यसबाट पनि मान्छेले अध्ययन गर्न सक्छ होइन। के भन्छ, म्याक्रो तरिकाले मात्र हेरेर भएन क्या, सरकारको नजरिया पनि हुन्छ नि। जस्तो दैनिक जीवनयापनमा हिँडिरहनु भएको व्यक्तिहरू जो छन् होइन, ती व्यक्तिहरू माझमा कसरी पुग्ने भन्ने हिसाबले काम गर्नु पऱ्यो नि त। हाम्रो संरचना छ होइन, अब जस्तो राज्यबाट चाहिँ तपाईँको चाहिँ त्यो ठाउँमा पुग्नको लागि चाहिँ त्यो यति धेरै, त्यही भएर
अब प्रकाशक भएको नाताले कोही राइटरको झट्ट नाम लिनु पर्यो भने, तिनजना राइटरको नाम सम्झिनु पर्यो भने
अब यस्तो हुन्छ कि म आफैले भन्ने गर्छु होइन, मैले बिचमा चाहिँ धेरै किताबहरू चाहिँ म आफूले चाहिँ जस्तो हाम्रो सम्पादनको लागि अथवा चाहिँ त्यो आउँछ फाइलहरू प्रिन्टको लागि होइन, त्यो पढ्ने हुन्छ होइन। मलाई त्यो अब राइटरै भन्दाखेरि त हामीले पहिला पनि भनौँ न एक किसिमले चाहिँ अब बाल्यकाल तपाईँको चाहिँ त्यही महाभारत रामायणबाट आयो होइन। अब त्यस पछाडि तपाईँको चाहिँ हामीले उही महाकवि लक्ष्मीप्रसाद देवकोटाको चाहिँ कविताहरू पढ्यौँ होइन, भनौँ न पढेर आयौँ होइन।
पढेर आयौँ,
अब दिमागमा अब धेरैजनाको नाम आउँछ, अब त्यस्तो त हुँदैन, तर मलाई किताबको राइटर भन्दा पनि किताब कस्तो छ त्यो हिसाबले चाहिँ म पढ्न रुचाउँछु।
यो भन्दाखेरि पक्षपात होला।
मैले तपाईँको चाहिँ गाडीमा हिँड्ने मान्छेले अहिले पनि रेडियो सुनिरहेको छ नि त, अनि त्यो रेडियोको माध्यमबाट किताबको विज्ञापन पनि भइरहेछ नि त।
सब रेडियो सुन्छ।
डिफ्रेन्ट बुकको स्टलहरूमा अथवा बुक सपहरूमा गएर चाहिँ राइटर आफैले चाहिँ इन्टरेक्सनहरू गराउने, त्यो भन्नै आउँदैन होइन। म लालबन्दीबाट आउँदाखेरि खासमा कोही पनि चिनेको होइन नि त, यहाँ एक्लै आएको। त्यहाँ आउँदाखेरि मलाई हरेक मान्छे एकजना मान्छे चिन्यो भने मेरो आफन्त एकजना एक्स्ट्रा भयो भनेको एकजना बन्नुभयो भन्ने जस्तो लाग्थ्यो कि मलाई। भनेको एक दुईजना मात्र चिन्न पाए नि हुन्थ्यो होइन, जहाँ कोठामा बसिन्थ्यो वरपर मान्छेले पनि हुन्छ नि पानी उधारोमा दिने सम्बन्ध मात्र बनाउनु पाए पनि हुन्थ्यो होइन।
बराबर होइन।
इन्ट्रेस्टिङ चाहिँ के पनि छ भने दुई तिनवटा ठाउँमा चाहिँ इभन मन्त्रालयहरू अथवा कुनै ठाउँमा जाँदाखेरि पनि नमस्ते हजुर म ऋषिराम अधिकारी भन्यो भने चाहिँ चिन्नुहुन्न होइन। अनि किताब जात्रा हजुर यस्तो यस्तो भन्यो नि मलाई थाहा छ भन्छ उहाँले चाहिँ फेरि, अनि किताब जात्राबाट चाहिँ फेरि मलाई चिन्नुहुन्छ।
सञ्चारकर्मीहरूसँग एकदम नजिक हुनुहुन्छ। अहिलेका मिडिया प्राय नेपालका टप सम्पादकहरूसँग तपाईँले अन्तर्क्रिया संवाद गरिसक्नु भएको छ।
हजुर
सबैभन्दा माया लाग्दो चाहिँ को देख्नुहुन्छ?
ए भाइको विवाह हुँदाखेरि ऊ एकदमै किताबमा इन्ट्रेस्टेड, उसको विवाहमा मैले लिएर 25-30वटा किताबहरू पनि दिएको थिएँ होइन। उसलाई कति खुसी भयो त्यो अरू गिफ्टहरू भन्दा पनि उसलाई मनपर्ने किताबहरू होइन। म किताब चाहिँ युजल्ली म चाहिँ आफूले किनेर किताब यात्राबाट किनेरै गिफ्ट, जति पनि किताबहरू प्रकाशित हुन्छ ती सबै प्रकाशित भइरहेको किताबको लेखकहरू चाहिँ अर्को किताब लेख्नलाई मोटिभेट हुने गरी एटलिस्ट बिक्री हुनुपर्छ, एटलिस्ट पाठकले पढिदिनुपर्छ, ताकि उहाँले अर्को कुनै कृति लेख्दाखेरि पनि त्यो मोटिभेसनलाई क्यारी गरेर अझै क्रिएटिभली लेख्न सक्नुहोस् क्या होइन। त्यो भएर चाहिँ अलिकति च्यालेन्जिङ छ, पढ्ने मान्छे अलिकति घटिरहेको छ, तर बिस्तारै बिस्तारै त्यही त जतिवटा देशमा मैले गएर कार्यक्रम गर्ने अवसर प्राप्त गरेँ अथवा त्यहाँ देख्न पाएँ, त्यहाँ रिडिङ कल्चरहरूदेखि लिएर त्यहाँ सबै ठुल्ठुला लाइब्रेरीहरू, त्यो पुरानो पुरानो हुन्छ नि, तपाईँको सयौँ सयौँ वर्ष पुरानो चाहिँ लाइब्रेरीहरूलाई पनि कसरी उनीहरूले राखिरहेछ होइन, संरक्षण गरेर होइन, किन त्यसले त इतिहासलाई त तपाईँले चाहिँ पुस्तान्तरण गर्न सक्नु पर्यो नि त, एकपछि अर्को।
हुनुहुन्छ।